जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 6 को यो नगौल बस्तीमा हाम्रो सिर्सिया खोलाको मुहान शिर भन्नुपर्छ यसलाई, एउटा धार यहीँबाट पनि बग्छ। यो सिर्सिया खोलाको जुन नदी छ त्यो बर्सातमा आउने भेलबाडीबाट यहाँको जग्गा जमिन भौतिक संरचनाहरूमा यसले जुन दखल पुर्याउँदै आइराखेको छ, त्यसबाट बचाउनको लागि खास गरिकन यो 3 नम्बर र 6 नम्बर वार्डको साँधमा रहेको शिव मन्दिर एरियासँग जोडिएको यो किनारमा योभन्दा अगाडि थोरै तटबन्धको काम त भएको थियो, तर बर्सातमा आएको ठुलो बाढीले त्यसलाई क्षति पुर्याएर जतिखेर पनि यो संरचनालाई असर गर्न सक्ने देखिएपछि 2081-82 को पूरक बजेटबाट नगरपालिकाका कार्यपालिका सदस्यहरूलाई उहाँहरूले आवश्यकता अनुसार योजना छनौट गरी खर्च गर्न पाउने नीति बमोजिम यस कार्यपालिका यस वडा नम्बर 6 बाट प्रतिनिधित्व गर्नुहुने कार्यपालिका सदस्य बुद्ध कुमारी अधिकारीको बजेटबाट उहाँले यहाँको आवश्यकतालाई महसुस गरी स्थानीय बासिन्दाहरूको राय अनुसार यो मन्दिर र मन्दिरसँग जोडिएको धर्मशाला भवनलाई सुरक्षार्थ यहाँ उहाँबाट प्राप्त 14 लाख रुपियाँले यो नदी तटबन्ध र यो परिसरलाई सुरक्षित राख्नका लागि पर्खाल लगाउने कामको निमित्त उहाँले यहाँ बजेट विनियोजन गर्नुभयो। हामी उहाँबाट विनियोजित यो रकमले निर्माण हुन लागिरहेको तटबन्ध र घेराबाराको आज शिलान्यास कार्यक्रममा जुटिया छौँ र अहिले भर्खरै हामीले यसको शिलान्यास सम्पन्न गर्यौँ। अब यो निर्माण सम्पन्न भएपछि यो नदीबाट हुने क्षतिबाट हामी सुरक्षित रहनेछौँ भन्ने।
सर्वप्रथम त सबैजनालाई नमस्कार। यो बजेट हामीले चाहिँ 81-82 को विनियोजित रकमबाट 2 वर्ष अगाडिदेखि नै हामीले पहल धेरै नै गरेका थियौँ। कार्यपालिका सदस्यलाई चाहिँ बजेट दिनुभएको थिएन। यो वर्ष चाहिँ हामीलाई 19 लाख बजेट दिनुभएकोमा 14 लाख चाहिँ मैले यो मेसिनरी वाल र बाउन्ड्री वालको लागि बजेट छुट्याएँ भने 5 लाख चाहिँ चालुमा आत्मरक्षक तालिम विद्यार्थी भाइ बहिनीहरूलाई र सचेतनामूलक कार्यक्रम घुसुपुरमा सञ्चालन गर्ने गरी छुट्याएको छु। यसमा चाहिँ हामीलाई एकदमै जरुरी बर्खाको कारण यहाँनिर भएको संरचना भत्किएर यहाँ क्रियापुत्रीहरू बस्नलाई एकदम समस्या, यहाँ क्रियापुत्रीहरू बस्नुहुन्थ्यो। यो हाम्रो भैरवको भवन पनि भत्किने अवस्था भएको हुनाले यो बजेटको लागि चाहिँ यहाँ आवश्यक छैन भनी कतिपयले भन्दै गर्दा पनि नितान्त आवश्यक यहाँनिर यो हामीले चाहिँ नगरेदेखि अहिले आउने यो बर्खाले चाहिँ यो भवन पनि हाम्रो रहन सक्ने अवस्था हुने थिएन। त्यो कारणले अति नै आवश्यक भएर मैले 14 लाख चाहिँ हामी कार्यपालिकालाई दिएको हुनाले चाहिँ यहाँ हाल्दा उचित हुन्छ जस्तो लागेर यो बजेट चाहिँ यहाँनिर छुट्याएको।
उहाँले यति, किनभने बर्खामा त साह्रै गाह्रो थियो। अब गाउँमा दुःख सुख पर्दाखेरि मान्छेलाई यहाँ बसेर भात पकाएर खानलाई गाह्रो थियो क्या मर्दा पर्दा। अनि त्यही हुनाले उहाँले गर्नुभयो, राम्रो लाग्यो। यसले गरिरहनु भएको छ। हामीलाई पनि सबै यहाँ महिला समाज सबैजना बस्दा।